यस्तो संस्कारी छोरी को कोले पाउनु भएको छ कि साथीहरू? मेरो छोरी त गेटमा भगवान् देखेको पो ढोक गर्दै हिँड्छ। अनि एकदमै खुसी छु आज। मेरो भिडियोमा पहिला पहिला दुईवटा भ्युज जान्थ्यो कि, एउटा मेरो भाइको, एउटा मेरो, भ्युज दुईवटै, लाइक एउटा, त्यो पनि मेरो मात्रै। त्यत्तिकैमा आजकल मेरो भिडियोहरू सबैजनाले हेरिदिनुहुन्छ, एकदमै खुसी लाग्छ। भ्युज पनि ठिक ठिकै आएको छ। अनि ठ्याक्क पसलमा पुगेको थिएँ साथीहरू, आन्टी तपाईँको भिडियो भर्खर हेरेको थियो, तपाईँ त आइपुग्नु भयो, तपाईँको भिडियो राम्रो लाग्छ, हाम्रो पसल देखाउनु भएको रहेछ भनेर यिनी नानीले भन्दै थिइन्। मेरो भिडियोलाई फलो लाइक गर है, मलाई सपोर्ट गर्नुपर्छ भने। त्यत्तिकै घरमा आएर फर्सीको मुन्टा टिप्न लागेँ साथीहरू। टमाटर लिन गएको थिएँ, टमाटर ल्याएर फर्सीको मुन्टा ल्याएर आज चाहिँ धेरै दिन भयो क्या मैले अरू अरूको पनि एउटा त्यो फर्सीको मुन्टाको अचार खाएको भिडियो देखेको थिएँ, आज म पनि यस्तै बनाउँछु भनेर लागेँ साथीहरू। अब सागलाई चाहिँ पखाल पुखाल गर्दैछु। जे होस् आजभोलि चाहिँ एकदमै दिनहरू राम्रो बितिरहेको छ। मेरो कुरा सुनिदिने मान्छे फेसबुकमा युट्युबमा कोही छन् भन्ने फिल हुन्छ। अनि म चाहिँ एकदमै ह्याप्पी ह्याप्पी भइरहेको छु कि साथीहरू। भिडियो पनि राम्रो राम्रो ल्याउन खोजिरहेको छु। सो यस्तै साथीहरू, मेरो चाहिँ उतातिर फर्सीको मुन्टा सुन्टा बोइल भइसक्यो। अब चाहिँ यसलाई मैले फ्राई सराई गर्दैछु। अब जसरी आफूलाई गर्न आउँछ त्यसरी गर्ने त हो नि साथीहरू। खाना बनाउनु त सबैलाई आइहाल्छ नि होइन, विशेष गरी छोरी मान्छेलाई त जस्तो खाना बनाउनु पनि आइहाल्छ क्या, आफूले खाने हो अरूलाई दिने पनि होइन, होइन। अब त्यही पनि मेरो भ्युवर्सहरूलाई खाने भए त आउनु होला साथीहरू। अनि यहाँ चाहिँ मैले खानासाना रेडी गरिसकेँ। सो यस्तै हो, आजभोलिको दिनहरू एकदमै राम्रो बितिरहेको छ। अनि फलो नगरेको साथीहरूले फलो पनि गरिदिनु होला। अनि त्यतिकैमा हामीले तरकारी सरकारी बनाएर खानासाना खाएर साथीहरू च्याउ उम्रेको रहेछ, म त च्याउ लिन गएँ छोरीलाई लगेर, झोला लगेर ठुल्ठुलो च्याउहरू झोलामा हाल्दैछु के। अनि आजभोलि त अब च्याउको यस्तो यस्तो उको सिजन छ नि त, अनि हाम्रो घर नजिकै उ भएको थियो। अनि त्यत्तिकैमा भोक लाएर फेरि हामी गयौँ चटपटे खान, चटपटे खाएर आयौँ छोरीले, आमा छोरीले। त्यत्तिकै मेरो छोरीको डान्स सुरु भयो यहाँनिर, एक एक्लै ऊ नाच्दैछ, ए मलाई हेरिदिनु भनेर भिडियो खिचिदिनु भनेर। गाह्रो छ साथीहरू। Thank you so much watching my video.